म बोलेको चाहिँ अटो क्याप्सनमा राखिदिन्छु। अटो क्याप्सनमा चाहिँ कतिको आउँदो रहेछ। अब यताउतै गर्दै काम गर्दा चाहिँ ढिलो भएको, काम न घर न घाटको भयो त आज चाहिँ। यताको काम गर्दा गर्दै घर न घाट
पऱ्यो भनेको आज
अहिलेसम्म कहिले पनि भएको थिएन, किनकि मान्छेले त्यस्तो काम चाहिँ गर्नुहुन्थेन जस्तो लाग्छ क्या होइन। तर मेन कुरो चाहिँ त्यो मेटलवालाको मान्छेको गल्ती छ कि, किनभने बिहा छ, मेरो बिहा छ, म भ्याउँदिनँ, म आज त्यो बिहा गरेर छोडिदिन्छु, राखिदिन्छु, भोलि बिहान आउँछु गर्छु भन्दै भए पनि हामी आफ्नो कामले। Welcome back to my new vlog. अहिले चाहिँ यहाँ चाहिँ कति बजेको छ, लगभग बजिसकेको छ। अब भ्लग पनि स्टार्ट चाहिँ स्टार्ट गरेको, स्कुटर बिग्रिएको छ। चाहिँ मैले के गर्छु भने त्यो अगाडि म बोलेको चाहिँ अटो क्याप्सनमा राखिदिन्छु। अटो क्याप्सनमा चाहिँ आउँदो रहेछ, कतिको रेस्पोन्स गर्दो रहेछ साथीहरूले चाहिँ, गाइजहरूले चाहिँ कतिको रेस्पोन्स गर्छ। त्यही भएर चाहिँ आज अटो क्याप्सन अल भिडियोमा चाहिँ अटो क्याप्सन गरेर चाहिँ भिडियो अपलोड गर्नेछु। तपाईँहरूले चाहिँ हेर्नु होला अनि भिडियो खै कस्तो हुन्छ रेस्पोन्स पनि दिनु होला है त है। तगडा हो यार, यहाँ चाहिँ ढिलो भयो क्या, ढिलो भयो। यहाँ चाहिँ अब यताउतै गर्दै काम गर्दा चाहिँ ढिलो भएको, आज चाहिँ एकदम ढिलो भयो क्या। त्यो चाहिँ यहाँ चाहिँ एकदम ढिलो भयो। यताको काम न घर न घाटको भयो त आज चाहिँ। यताको काम गर्दा गर्दै घर न घाटको भयो, कतिखेर आउनुहुन्छ फेरि होइन। आएर चाहिँ नि यताउति गरेर बस्नु पर्ला भनेको आज कन्टेन्ट केही बनाएन अनि क्यामेरा पनि लिएर गएन अनि यत्तिकै अब लोलास पऱ्यो। अटो कट चाहिँ आज गर्नु पर्ला, कस्तो आउँदो रहेछ होइन भिडियोमा चाहिँ अटो कट गर्दाखेरि कस्तो राम्रो आउँछ आउँदैन, त्यही भएर चाहिँ तपाईँहरूलाई हेर्नु पर्ला भन्ने सोचिरहेको कि केटा हो यार। त्यो काम केही बनेन यहाँ चाहिँ, यता जाने र उता जाने, पोखरा डुल्ने र बस्ने मात्रै काम भयो यार, आजको कामै केही भएन। उदास पऱ्यो त अब उदास परेको त उदास परेको दिन पो गरिहाल्ने। अब यहाँ काम गरौँ भने अबेला हुन्छ, अबेला भएपछि गाह्रो पनि हुन्छ, गाह्रो भएपछि त एकदम सजिलो पनि हुन्छ होइन, सजिलो अरे गाह्रो भइहाल्छ नि होइन। ल गाइजहरू अब के गर्ने के गर्ने, के भन्ने केही भन्नै सकिएन कि, भन्न सक्ने भए त भन्न सक्नुहुन्छ, केही भन्नै सकिएन त यार, आधारै भएन कि गाइजहरू, गाह्रो छ त यार, सही हो यार, एकदम हृदयदेखिबाट गाह्रो भयो, सही हो।
त्यही त हामी चाहिँ बल्ल अहिले 5 बज्न लाग्यो कि 6 बज्न लाग्यो यार है। 4 भनेपछि त लगभग 6 बज्न लाग्यो त यार। आमामामा 6 बजीसम्म यार के हो यार, हेर्नु लास्टै ठिस छ यार, के गर्ने यार, घर जानु पऱ्यो भनेको आज न घरको त घाटको भइरहेको छ, कामै केही भएन त। कहिले हान्थ्यो बिस्तारै हिँड्नु पऱ्यो, राम्रोसँग हिँड्नु पऱ्यो, बिस्तारै हिँड्नु पऱ्यो, नत्र त ठोकिहाल्छ नि। त्यस्तो बाटा सर्लक्क लाएर ठोकियो भने त ठिक हुन्छ।
न घरको घाटको भयो भए, न घरको घाटको भयो क्या, एकातिर पनि काम भएन एकातिर काम भएन क्या। त्यो मैले मेटलवाला हरामी रहेछ मामा, एकछिन आधी घन्टा आधी घन्टा भनेको अब त्यसले त्यो पाता लिएको पैसा त्यसले धेरै नै लिन्छ, अब 5-6 हजार त लिन्छ जस्तो लाग्छ मलाई। त्यो पाता राउन्ड गरेछ नि त्यसले 5-6 हजार त गोज्छ होला जस्तो लाग्छ मलाई, गोज्छ जस्तो लाग्छ गाइजहरू। फेरि अब त्यस्तो त भन्नु भएन, अब खै अब महँगो हो यताउति भन्न थाल्यो भने त अनि सकियो होइन, कामै सकियो भने, काम सकिएपछि अनि के गर्ने, बिस्तारै हिँड्ने। यसरी त ड्राइभ गरेर हिँड्नु चाहिँ हुन्न है गाइजहरू है। तपाईँहरू चाहिँ अब यहाँ अब ड्रेसिङ गरेर अनि घरतिर तर्किने, अब काम छैन केही पनि।
अहिले चाहिँ घर आइपुगेको छ। अनि ड्रेसिङ गर्न मा गएको थिएँ, त्यहाँ फेरि मान्छे बिहामा गइरहेछ। अनि आज घर न घाट भयो यार गाइजहरू यार, यस्तो अहिलेसम्म कहिले पनि भएको थिएन, किनकि मान्छेले त्यस्तो काम चाहिँ गर्नुहुन्थेन जस्तो लाग्छ क्या होइन। तर मेन कुरो चाहिँ त्यो मेटलवालाको मान्छेको गल्ती छ कि, किनभने बिहा छ, मेरो बिहा छ, म भ्याउँदिनँ, म आज त्यो बिहा गरेर छोडिदिन्छु, राखिदिन्छु, भोलि बिहान आउँछु गर्छु भन्दै भए पनि हामी आफ्नो कामले आफ्नो तरिकाले गर्थ्यौँ नि त, अनि हाम्रो काम गर्नुपर्ने कामहरू गरेर सक्थ्यो नि त। अब मान्छेले त्यस्तो धोका दिने यार, मान्छेहरू कस्तो कस्तो मान्छेहरू होला, अझ उसैको ठुलो कुरा यार गाइजहरू, के भन्ने यार। अहिले एकछिन बाहिरतिर निस्क्यो, खुट्टा सुट्टा धोएर चाहिँ टक्क लाएर चाहिँ यसो उसो गरेको, अब फ्रेस हुन्छु। अनि अटो क्याप्सन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ विचार गर्नको लागि चाहिँ मैले तपाईँलाई गर्नेछु होइन। होप सबै मान्छेहरूले चाहिँ अटो क्याप्सन चाहिँ मन पराइदिनु भयो, हेरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ। अब हेरौँ, अहिले पनि अब ड्याममा बस, अब के हो के हो, पानी बर्खा लाउन खोजेको कि पानीको डोज नपुगेको हो कि के हो के हो गाइसहरू, के हो के हो, बुझ्नै एकदम गाह्रो छ होइन। रियल्ली एकदम बुझ्नै गाह्रो छ आजको। एकदम बुवा पनि रिसाउनु भयो, इभन म पनि रिसाएँ, इभन मलाई पनि रिस उठ्यो के, किनभने मान्छेले त्यस्तो गर्नुहुन्न नि त।
अब एकातिर पैसा लिएर अनि सामान लिएर आयो, अनि सामान लिएर छोडिदियो। अब त्यसको काम गरिदिनु पाएको भए कति आनन्द हुन्थ्यो, अनि त्यसपछि हामीलाई चाहिँ सजिलो पनि हुन्थ्यो क्या गाइजहरू। अब के गर्ने, अब यस्तो त्यस्तै हो। एक्सट्रिमली सरी भन्न चाहन्छु। आज कुनै ब्लगहरू पनि बनाउन सुइटेबल पनि सिचुएसन पनि भएन क्या, त्यस्तो ब्लग गर्ने ब्लग गराउने तपाईँहरूलाई भन्न पर्ने सिचुएसन नै अप्ठ्यारो भयो क्या गाइजहरू। त्यही भएर चाहिँ अब तपाईँहरूले चाहिँ ब्लगमा चाहिँ अब उस गर्छु। अब भोलि आएर छिटो गरेर चाहिँ काम गरेर सकाएर भ्याएर चाहिँ अनि त्यहाँ जानुपर्ने हुन्छ गाइजहरू। त्यही हो गाइजहरू। अब तपाईँहरूले चाहिँ भिडियो चाहिँ अब जे जस्तो भयो नि, आज चाहिँ अलिकति थोरै हुन्छ होला भिडियो चाहिँ। अब त्यही हो, अब भिडियो चाहिँ अब तपाईँले हेर्नु होला। अनि ब्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नु, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ चेनल सब्सक्राइब गर्नु होला। And till then, love you.